सफलता हरेक मानिसको चाहना,
सफलता हरेक मानिसको कल्पना,
त्यही सफलता हरेक मानिसको सपना।
त्यो सपना साकार पार्ने सिलसिलामा अनगिन्ती पाइलाहरू अघि बढ्छन्।
कति हुन्छन् साकार त कति बेकार।
सफलताको रहस्य बताई तपाईलाई सफलताको शिखरमा पुर्याउने हाम्रो एउटै प्रयास। कार्यक्रम
सफलताको रहस्य।
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा प्रत्येक बुधबार बेलुकी 8 बजे, पुनः प्रसारण बिहिबार बिहान 9 बजे। संसारमा शरीर तन्दुरुस्त कायम राख्नको लागि शारीरिक व्यायाम भन्दा ठूलो कुरा केही छैन। मानिसको आवश्यकतामा सबैभन्दा अधिक महत्व वायु प्राप्त गर्नु हो। यस पश्चात भोजन वा पानी र तेस्रो दर्जामा व्यायामको श्रेणी हो।
जीवनको मूल नियम गति यो र यसको अर्थ यो होइन कि बुढो मानिसले युवा जस्तै दौडने, हिँड्ने या सक्रियता तथा उत्साहसहित काम गरून् जस्तो कि पहिले उनीहरू गर्दथे। यसको मतलब केवल यो हो कि स्वास्थ्यको लागि केही न केही शारीरिक व्यायाम र मानसिक कार्यको आवश्यकता पर्दछ।
मानिसको सफलताको सबैभन्दा ठूलो पुँजी हो स्वास्थ्य। जो व्यक्तिले त्यसलाई नष्ट गर्दछ उसले आफ्नो जीवनबाट हात धुनेछ।
व्यक्तिलाई एक वस्तुको चस्का परेको छ भने ऊ आफ्नो बानीको यति दास बन्दछ कि आफूलाई हानि पुर्याउँछ। उसले आफ्नै साथ शत्रुता गर्दछ। उसलाई यो थाहा हुँदैन कि यदि उसमा यो बानी नबसेको भए ऊ ज्यादै सफल मानिस बन्न सक्दथ्यो।
नमस्कार, कार्यक्रम सफलताको रहस्यमा स्वागत छ। श्रोता, कार्यक्रम सफलताको रहस्य आउने गर्दछ प्रत्येक हप्ता बुधबार बेलुकी 8 बजे र पुनः प्रसारणमा तपाईले बिहिबार बिहान 9 बजेदेखि मात्र गाउँ सहरमा चेतना रेडियो बेतना 97.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सफलताको रहस्य सुरु भइसकेको छ। श्रोता, कार्यक्रममा चाहिँ हामी तपाई श्रोतालाई जीवनमा सफल बन्नका लागि के कस्ता कार्यहरू गर्नुपर्दछ, सफल बन्ने सूत्रहरू, सफलताका रहस्यहरू राख्ने गर्दछौँ। श्रोता, तपाईँ पनि कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम अन्त्यसम्म सुन्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्नका लागि केही न केही प्राप्त गर्नु नै हुनेछ। र कार्यक्रमको बारेमा तपाईँलाई कुनै प्रतिक्रिया दिन आवश्यक ठान्नुहुन्छ भने पनि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ 021 54 60 30 मा। कार्यक्रमको पेज पनि रहेको छ फेसबुक पेज। तपाईँले फेसबुक सर्च बक्समा गएर रेडियो कार्यक्रम सफलताको रहस्य सर्च गर्नुभयो भने अवश्य पनि भेट्नुहुनेछ। कमेन्ट बक्समा अथवा मेसेज बक्समा तपाईँले आफ्ना प्रतिक्रिया छोड्न सक्नुहुन्छ। आज कार्यक्रममा उपस्थित भइसकेका छौँ सदा झैँ सहकर्मी करुणा र म अनिल।
हामी बुढो किन हुन्छौँ? एक फ्रान्सेली डाक्टरलाई कसैले प्रश्न गर्यो कि हामी बुढो हुन जान्छौँ? उसले उत्तर दियो कि यसको तीन कारण छ। पहिलो यो हो कि हामी खुला र हावादार ठाउँमा व्यायाम गर्दैनौँ। दोस्रो, ज्यादै साना साना कीटाणु जुन वैज्ञानिकको शब्दावलीमा जम्स भनिन्छ, हामीभित्र विष फैलाउँदछ, जसलाई हाम्रो दुर्बलताको कारणले मार्न सक्दैन र जो अन्ततः हाम्रो मृत्युको कारण बन्दछ। तेस्रो, मृत्युको भय जसले हाम्रो धैर्य दिन्छ, हाम्रो संकल्पलाई दुर्बल बनाइदिन्छ र हामीलाई समयभन्दा पहिले नै वृद्धावस्थाको नजिकमा पुर्याइदिन्छ। यी तीन कारणमा उनले व्यायामको अभावमा सर्वाधिक बल दिएका छन् र त्यो न्यायोचित पनि छ। संसारमा यौवन तथा पुरुषत्व कायम राख्नको लागि शारीरिक व्यायाम भन्दा ठूलो अरू केही नै छैन। हामीलाई ताजा हावा, शुद्ध र पौष्टिक भोजन चाहिन्छ, अन्यथा हामी जीवित रहन सक्दैनौँ। तर जीवित रहन पर्याप्त छैन।
त्यसको साथ स्वास्थ्य तथा शक्ति हुनु आवश्यक छ र त्यो कुरा व्यायाम बिना प्राप्त हुन सक्दैन। त्यसको अतिरिक्त वृद्धावस्थाको क्रिया रोक्नको लागि पनि व्यायाम अत्यावश्यक तथा अवश्यम्भावी छ। प्राय वयोवृद्ध तथा अनुभवी मानिसमा अशुद्ध विचार व्याप्त छ कि वास्तवमा अब उसको वृद्धावस्थाको समय आएको छ। यौवन तथा सक्रियताको आगो चिसो भइसकेको छ। मानसिक तथा शारीरिक अवयवले जवाफ दिइरहेको छ तथा दिन प्रतिदिन संसारको सक्रियतामा भाग लिने अयोग्यता भइरहेको छ। अत अब उसले सरल तथा साधारण कार्य गर्नुपर्दछ। ठूलो तथा कठिन कार्यमा हात हाल्नु हुँदैन र नवयुगको लागि जो स्वभावतया अधिक शक्तिशाली, स्वस्थ, हृष्टपुष्ट र चतुर हुन्छ, स्थान रिक्त गरिदिनु पर्दछ। यही कारण हो कि उसले नवयुग बालक कसैको पनि चुनौतीका लागि स्वीकार गर्दैन। उसलाई व्यायाम र कसरतसित स्वभावतया घृणा लाग्न थाल्छ। त्यसकारण ऊ सुस्ती र आलस्यको दास बन्दछ। उसले यस कारणको उसको प्रगति अवरुद्ध हुन जान्छ। उसको आलस्यको कारण उसको अवयव शिथिल र बेकार हुन जान्छ। उसको शरीरको कोषले आफ्नो शत्रुलाई पूर्णतया सामना गर्न सक्दैन।
यदि कसैको शरीरमा जति विष एकत्रित भइरहन्छ उसले त्यसलाई तोड्न सक्दैन, किनकि ऊ कम सक्रिय रहन्छ र त्यसको परिणाम यो हुन्छ कि उसको अनुहारमा बिरामीसित लड्ने सामर्थ्य हुँदैन। उसको मस्तिष्क, उसको नाडीमण्डल, उसको शरीरको नसा नसामा विष फैलिन्छ। तब उसको पुरा शरीर निष्क्रिय बन्दै जान्छ। फलत ऊ समय नपुग्दै बुढो बन्न जान्छ र उदासी तथा सुस्तीको शिकार हुन जान्छ। प्राय मानिस स्वभावले अल्छी हुन्छन्। यदि रोटी, कपडा तथा अन्य आवश्यक वस्तुले उनीहरूलाई विवश नगरेको खण्डमा उनीहरू हातखुट्टा समेत नचलाई घर बस्न पछि पर्दैनन्। घरमा हातमा हात बाँधेर बसिरहनु तथा उपन्यास या कहानी पढेर समय व्यतीत गर्नु सहज कार्य हो, तर बाहिर निक्लिने र सङ्घर्षपूर्ण तरिकाले आफ्नो कार्य गर्नु त्यति सहज हुँदैन। कतिपय युवाहरूले त्यसै बसिरहने तथा कामकाज नगर्ने बानी अपनाएका हुन्छन्, जसले उनीहरूको स्वास्थ्यलाई हानि पुर्याउँदछ। गति जीवन हो र व्यतिक्रम मृत्यु। जीवनको मूल नियम गति हो र यसको अर्थ यो होइन कि बुढो मानिसले युवाले जस्तै दौडने, हिँड्ने या सक्रियता तथा उत्साहसहित काम गरून् जस्तो कि पहिले उनीहरूले गर्दथे। यसको मतलब केवल यो हो कि स्वास्थ्यको लागि केही न केही शारीरिक व्यायाम र मानसिक कार्यको आवश्यकता पर्दछ। प्रकृतिको नियम यो छ कि ईश्वर प्रदत्त शक्तिको काम लिनुहोस्, नत्र त्यो गुम्नेछ। प्रकृतिको यो सिद्धान्त पनि मानसिक कोषमा हावी छ। प्रकृतिले हामीबाट त्यस वस्तु फिर्ता लिन्छन् जसलाई हामी प्रयोग गर्दैनौँ। केवल त्यस वस्तुमा हाम्रो अधिकार रहिरहन्छ जसलाई काममा ल्याइन्छ। यदि हामी आफ्नो नाडीलाई महिनौ निष्क्रिय राख्दछौँ भने यसको परिणाम यो हुन्छ कि यो बिस्तारै शिथिल र कमजोर बन्दै जान्छ। तसर्थ आलस्यलाई त्याग गर्ने सर्वोत्तम उपाय व्यायाम नै हो। निरन्तर शारीरिक र मानसिक व्यायामले हामी आलस्यबाट बाहिर आउन सक्दछौँ।
आफैले रोपेको फुल आफै बाँच्न कहाँ सक्छु र म। आफैले रोपेको फुल आफै बाँच्न कहाँ सक्छु र म। मुटु हौ तिमी मेरो तिमी बिना, मुटु हौ तिमी मेरो तिमी बिना बाँच्न कहाँ सक्छु र म, बाँच्न कहाँ सक्छु र म। आफैले रोपेको फुल आफै।
कार्यक्रम
सफलताको रहस्य।
विश्रामपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सफलताको रहस्य। श्रोता, यस कार्यक्रमलाई हामी लिएर आउने गर्दछौँ प्रत्येक बुधबार बेलुकी ठिक 8 बजेदेखि। त्यसै गरी तपाईँ सुन्न सक्नुहुनेछ बिहिबार बिहान 9 बजेदेखि पनि। कार्यक्रम सुनिसके पश्चात तपाईँलाई लागेका विभिन्न प्रतिक्रियाहरू यदि रहन्छन् भने पक्कै पनि हाम्रो पेज रहेको छ रेडियो कार्यक्रम सफलताको रहस्य पेज सर्च गर्नुहोस् र लाइक गर्न नभुल्नुहोला अनि तपाईँका प्रतिक्रियाहरू कमेन्ट बक्समा अथवा म्यासेज बक्समा गएर राख्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो अफिसियल नम्बर पनि रहेको छ 02154 60 30, जुन नम्बरमा तपाईँले कल गरेर आफ्ना प्रतिक्रियाहरू सहजै रूपमा राख्न सक्नुहुनेछ। कार्यक्रम समय अवधिभर तपाईँले सुनेर साथ दिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र कार्यक्रममा आज हामी तपाईँसँग स्वस्थ रहनका लागि, त्यसैगरी तन्दुरुस्त रहनका लागि मानिसले कस्ता कस्ता उपायहरू अपनाउनुपर्छ, मानिसको जीवनशैली के कस्ता रहनुपर्छ भन्ने विषयमा तपाईँसँग कुराकानी गरिरहेका छौँ।
एक सिगरेटभित्र यति विष हुन्छ जसले दुई भ्यागुतालाई मार्नको लागि पर्याप्त छ। जो नवयुवक दिनभरमा 20 सिगरेट पिउँदछ उसले यति विष खान्छ उसले 40 भ्यागुतालाई मार्नको लागि पर्याप्त छ। अमेरिकाको सुप्रसिद्ध डाक्टर केलग भन्दछन्, केही समय अगाडि मैले एक सिगरेट लिएँ र त्यसको सारा निकोटिन निकालेँ। त्यसलाई पानीमा घोलेर एक मोटो ताजा भ्यागुतोलाई लिएर तरल पदार्थको आधा मात्र पिचकरीद्वारा उसको शरीरमा लगाइदिएँ। पिचकरीबाट तरल पदार्थ प्रवेश गरे पश्चात भ्यागुतो मर्यो। तरल पदार्थ मैले एक दोस्रो भ्यागुतोमा लगाइदिएँ, त्यसको पनि त्यही हालत भयो। यो निष्कर्ष अनुसार एक सिगरेटभित्र रहेको विषले यदि दुईवटा भ्यागुता मार्न सक्दछ भने 20 सिगरेट पिउने युवाले दिनभरमा 40 भ्यागुतालाई मार्न पर्याप्त विष सेवन गर्दछ। यसर्थ त्यो विषले त्यस नवयुवकमा प्रभाव नपार्ने कारण छँदै छैन। वास्तवमा विषले अवश्य नै प्रभाव पार्दछ, तर त्यो प्रभाव मन्द हुन्छ। विषको काम मार्नु हो। त्यसले नवयुवकलाई मार्दछ, तर बिस्तारै बिस्तारै बिल्कुल होइन। ऊ मर्दछ केवल हृदय गति बन्द भएर या दमको बिरामी या कुनै अन्य रोगले, जसको वास्तविक कारण प्रत्येक जाति प्रत्येक देशको डाक्टरले निकोटिनको विष खाने पुरानो बानी बताउनेछ। मानिसको सफलताको सबैभन्दा ठूलो पुँजी स्वास्थ्य हो। जो व्यक्तिले त्यसलाई नष्ट गर्दछ उसले आफ्नो जीवनबाट हात धुनेछ। यदि कुनै व्यक्तिलाई एक वस्तुको चस्का परेको छ भने ऊ आफ्नो बानीको यति दास बन्दछ कि आफूलाई हानि पुर्याउँदछ। उसले आफ्नै साथ शत्रुता गर्दछ। उसलाई थाहै हुँदैन कि यदि उसमा यो बानी नबसेको भए ऊ ज्यादै सफल मानिस बन्न सक्दथ्यो। जुन वस्तुले व्यक्तिको चेतना भ्रम गरिदिन्छ, अन्धो बनाइदिन्छ, शारीरिक तथा मानसिक अवयवलाई क्षीण बनाइदिन्छ र व्यक्तिको योग्यता तथा सामर्थ्य नष्ट गरिदिन्छ, तब त्यसभन्दा ठूलो उसको कोही शत्रु हुँदैन र त्यो वस्तुमा सबैभन्दा ठूलो सिगरेट हो। यसले व्यक्तिलाई बिस्तारै बिस्तारै दुर्बल बनाइदिन्छ। अन्त्यमा यसले व्यक्तिको शारीरिक क्षमता क्षीण गरिदिन्छ एवं उसको मृत्यु हुन जान्छ।
संसारको महान अभियान त्यही व्यक्तिले पूर्ण गर्न सक्छ जसको शरीर स्वस्थ, फोक्सो सशक्त र मन मजबुत हुन्छ। अमेरिकामा यस्ता असंख्य स्त्री पुरुष छन् र प्रतिदिन उनीहरूको संख्यामा वृद्धि हुँदै गइरहेको छ, जसले दिनरात मदिरा पान गरी न त मस्त हुन्छन् र न पूर्णतया होसमा हुन्छन्। यदि कसैले तिनलाई खराबी भनेको खण्डमा उनीहरू त्यसलाई आफ्नो प्रतिष्ठामा एक आक्रमण सम्झन्छन्, तर मदिरा पानले मन्द गतिले उनीहरूको मस्तिष्क र चेतनालाई निष्क्रिय बनाइरहेको छ भन्ने उनीहरू बिर्सिन्छन्, किनकि त्यो खराबी बिस्तारै बिस्तारै सामुन्ने आउँछ र प्रारम्भमा त्यसको अनुभव हुन पाउँदैन। यसले मन्द गतिले शरीरलाई असर गर्दछ। 10, 10:30 बजेको हुनुपर्छ। अहिले काम आरम्भ भएको छ, तर एक हाकिम छन् कि उनी कुनै न कुनै बहाना बनाएर बाहिर जान्छन् र एक बोतल बियर पिउँछन् र काम सुरु गर्छन्। यद्यपि बिहानको समय रातभर आराम गरे पश्चात उनीहरूको प्रकृति प्रफुल्ल, अवयवमा स्फूर्ति र मस्तिष्क सबल हुनुपर्दछ। के यस्ता व्यक्तिको स्थिति दयनीय छैन? यो कति दुर्भाग्यपूर्ण स्थिति हो।
यदि हामीलाई अनुभव होस् कि हाम्रो मस्तिष्क निष्क्रिय भएको छ, हामीलाई कम्पन या पक्षघात हुनेवाला छ जसले हाम्रो योग्यता तथा सामर्थ्यलाई नष्ट गरिदिनेछ। यस कुराको अनुभव कति दुःखदायी छ कि हाम्रो मस्तिष्क वस्तुत बेकार भइसकेको छ र हाम्रो शारीरिक अवयवले काम गर्न इन्कार गरिसकेको छ। यो कति दर्दनाक दृश्य हो कि हामीलाई थाहा भइरहेको छ हाम्रो मस्तिष्क बिस्तारै बिस्तारै हीनता आइरहेको छ, जसले हाम्रो स्वभावलाई उदास तथा दुखी गर्दछ तथा हाम्रो इच्छालाई मेटाउँदछ, हाम्रो जीवनोद्देश्य तथा हाम्रो आदर्शलाई अन्धकारमय बनाइदिन्छ र हामीलाई यस्तो अनुभव हुन्छ जस्तो हामीले अँध्यारोमा हातखुट्टा चलाइरहेका हुन्छौँ।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म।
कार्यक्रम।
सफलताको रहस्य।
विश्रामपछि पुनः स्वागत छ श्रोता, सुन्दै हुनुहुन्छ कार्यक्रम सफलताको रहस्य। प्रत्येक हप्ता बुधबार बेलुकी 8 बजेदेखि र पुनः प्रसारणमा बिहिबार बिहान 9 बजेदेखि मात्र तपाईँ गाउँ सहरमा चेतना रेडियो वेदना 97.1 मेगाहर्जमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम सफलताको रहस्यमा जीवन बदल्ने सूत्रहरू, सफलताका रहस्यहरू तपाईँ सामु हामी राख्ने गर्दछौँ। कार्यक्रम सुन्दै गर्दा कार्यक्रम सुनिसकेपछि तपाईँलाई केही न केही फाइदा अवश्य पनि हुने नै छ, अपेक्षा हामीले राखेका छौँ र तपाईँले हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। 021 54 60 30, त्यस्तै फेसबुकमा पेज पनि रहेको छ यो कार्यक्रमको, रेडियो कार्यक्रम सफलताको रहस्य, अवश्य पनि प्रतिक्रिया दिन सक्नुहुनेछ।
दुई नवयुवक एक आपसमा कुराकानी गरिरहेका थिए। वार्तालापको विषय थियो, हामीले फलानु धनी कहाँ विगत आइतबार कसरी व्यतीत गर्यौं, जसलाई भगवानले यति दिएका छन् कि उसलाई आफ्नो हातले कमाउने आवश्यकता छैन। एकले भन्यो, यार मैले त यति पिए कि यति पिए, बल्ल बल्ल घरसम्म पुगे। घर पुगेर स्थिति ठिक गर्नको लागि फेरि एक बोतल बियर पिए। नवयुवक ताजा हावा खान र आफ्नो दिमागलाई विश्राम दिनको लागि लिफ्टमा सबैभन्दा माथिको गन्तव्यमा गइरहेको थियो। यस्तो मस्तीमा कसले काम गर्न सक्छ? के संसारको काम यस्तै प्रकारले चलिरहेको छ? यस प्रगतिशील युगमा जबकि ठूला ठूला हृष्टपुष्ट र बुद्धिमान मानिसको अवयवले पनि अधिकाधिक कार्य गर्नुपर्ने हुन्छ, यस नवयुगलाई सफलता कसरी प्राप्त हुन सक्छ जसको 10 मध्ये 9 शक्तिले काम गर्न सक्दैन, जसको पौरुषको अधिकांश भाग ऐश र व्यभिचारबाट नष्ट भइसकेको छ। यहाँ स्थिति यो छ कि पहिले नै 100 मध्ये केही मानिस सफल हुन्छन्। फेरि यस नवयुगको के बन्नेछ जसको बदन कमजोर छ र पौरुष शिथिल रहेको छ? के जीवनको सङ्घर्षमा उसको सफलताको पनि कुनै सम्भावना छ, जबकि प्रत्येक व्यक्ति दोस्रोलाई ढालेर स्वयं अगाडि बढ्ने कोसिस गरिरहेका छन्? यदि हामी इच्छाको दास बनेर प्रत्येक मानिसलाई अवयवलाई थकाइरहन्छौँ भने परिणाम यो हुनेछ कि हाम्रो मानसिक शक्ति प्रत्येक समय नष्ट भइहाल्नेछ र हामी निश्चित रूपले त्यस शत्रुलाई जो हाम्रो शरीरभित्र विद्यमान छ आक्रमण गर्नका लागि निमन्त्रण गरिरहन्छौँ। जुन समय शरीरको पौरुष नष्ट हुन्छ त्यसै बेला शत्रुले हामीलाई आफ्नो नियन्त्रणमा लिन्छ। जब हाम्रो शरीरमा प्रतिकारको शक्ति रहँदैन तब शत्रुले झटपट आएर हामीलाई दबाउने गर्दछ। शत्रुले त्यही दशामा आफ्नो घातक कार्य सुरु गर्दछ जब हाम्रो प्रतिकार शक्ति दुर्बल हुन्छ या शरीरको कुनै अङ्ग भोजन या विश्रामको अभावको कारण क्षीण हुन जान्छ। जब प्रकृतिले प्रदान गरेको शक्तिले हामी सामना गर्न योग्य रहँदैनौँ तब रोगको लाखौं कीटाणु जुन सदैव उसको ताकमा सलबलाइरहन्छ कि कहिले कुन अवयव निर्बल या रोगी होस् र हामीले त्यसमा आक्रमण गरिदियौं। यदि हाम्रो शरीरको सारा कोष तन्दुरुस्त र स्वस्थ छ भने यी कीटाणुले आक्रमण गर्न सक्दैन र हामी रोगबाट बच्न सक्छौँ, किनकि शरीरको अङ्गको तन्दुरुस्तीको कारणले त्यसको हमलाबाट सुरक्षित रहन्छ।
यदि मानिस पूर्ण स्वस्थ र तन्दुरुस्तीको हालतमा छ, यदि उसको शरीरको प्रत्येक कोष स्वस्थ छ भने चाहे जतिसुकै घातक र भयानक कीटाणु होस्, ऊ त्यसबाट बचिरहन्छ।
संसारको धेरैजसो अपराध र असफलता, विपत्ति र दुःखको वास्तविक कारण जीवन शक्तिको कमी हो। दुर्बल मानिसलाई प्रत्येक समय कुविचारले सताउँदछ। उसको शरीरभित्र यति प्रतिकार शक्ति हुँदैन कि ऊ निराशामा विजय होस्, कायरतालाई बल देखाओस्। अस्वस्थकर भोजनको परिणामस्वरूप नै विभिन्न प्रकारको भय, दुःख, चिन्ता, निराशा आदि रोग लाग्दछ। यदि तपाईको शरीर दुर्बल छ, तपाईको मस्तिष्क ढिलो छ भने तपाईको साहस र धैर्य नष्ट हुन जान्छ र तपाईको उद्देश्य पूरा हुँदैन, विचारमा पुष्टि हुँदैन र संकल्पमा स्थिरताको अभाव रहनेछ। दृष्टिको अगाडि धमिलो पर्दा लाग्दछ। तपाईमा स्थितिलाई बुझ्ने शक्ति रहने छैन तथा यो कि यदि तपाईको स्वास्थ्य खराब छ भने तपाईको मानसिक अवयव पनि भन्न सकिन्छ कि जति निर्बलता शरीरमा हुनेछ, मानसिक शक्ति पनि त्यति नै दुर्बल या हेय हुनेछ। तपाई कलाकार हुनुहोस् या डाक्टर, ब्यारिस्टर हुनुहोस् अथवा साधारण वकिल, व्यापारी हुनुहोस् या प्रोफेसर या शिक्षक, तर बिरामीको स्थितिमा तपाई आधा कलाकार, आधा डाक्टर र आधा प्रोफेसर तथा शिक्षक हुनुहुनेछ। त्यस व्यक्ति जो योग्यताको दृष्टिले तपाईको बराबर छ तर आफ्नो स्वास्थ्यमा पनि ध्यान दिन्छ, प्रतियोगिताको दौडमा तपाईभन्दा अगाडि निक्लिन्छ। आजको प्रतिस्पर्धाको युगमा स्पष्ट तथा उज्ज्वल सफलताको लागि दृढ संकल्प र शक्ति दुई अनिवार्य कुराहरू हुन्। त्यस व्यक्ति जसले कठोरभन्दा कठोर कार्य गर्न सक्दछ र आफ्नो निश्चयमा डटिरहन्छ, जो कठिनाईको चिन्ता नगरिकन अगाडि बढ्दछ, जबकि उसको साथी धैर्य गुमाएर बस्दछ। जसको विचार दृढ हुन्छ, संकल्प मजबुत हुन्छ, आशा सबल हुन्छ, उसैले कर्मभूमिमा एक उच्च सफल व्यक्ति बन्न सक्दछ। संसारको महान अभियान त्यही व्यक्तिले पूरा गर्न सक्दछ जसको शरीर स्वस्थ, जसको फोक्सो सशक्त र जसको मन मजबुत हुन्छ। वैयक्तिक शक्तिको सामना कुनै कुराले गर्न सक्दैन र शक्तिले नै हाम्रो शरीरलाई तन्दुरुस्त राख्नमा सहयोग गर्दछ। जुन मानिसको स्वास्थ्य राम्रो हुन्छ उही जीवित रहन्छ, किनकि उसको शरीरको प्रत्येक नाडीमा जीवनको लहर दौडिरहेको हुन्छ, उही वस्तुत सफल हुन्छ।
श्रोता, कार्यक्रम आजलाई यति नै। कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनका लागि हाम्रो पेज रहेको छ रेडियो कार्यक्रम सफलताको